In about 19 miles, take exit 20 onto Sawmill Road.
आज चाहिँ म कोलम्बस नजिक छु, ओहाइयोको कोलम्बसको आसपासमा छु। ब्याचलर नेपाल इन्जिनियरिङ कलेज 4 वर्ष ब्याचलरसँगै पढेर 2011को ब्याच सँगै पढेको दुईजना साथीहरूलाई मैले कोलम्बसको आसपासमा भेट्टाएँ। आज उहाँहरूसँग बाहिर चाहिँ घुमघाम गर्नको लागि निस्किँदैछौँ। हाइवेबाट हामी जानेछौँ। को हुनुहुन्छ उहाँ दुईजना साथीहरू?
मेरो नाम विमल वाग्ले, नेक 011 सिभिल 1।
नमस्ते, नेक 011 सिभिल 1।
धीरज बस्नेत
हामी अहिले कोलम्बसको डब्लिन भन्ने सिटी जाँदैछौँ।
45 मिनटको ड्राइभमा एउटा चाहिँ सुन्दर सिटी, आधुनिक खालको एउटा चाहिँ टुरिज्मलाई पनि ध्यान दिएर चाहिँ बनाइएको चाहिँ एउटा ब्रिज छ।
नाम गर। टुरिज्म भएको विकसित सहर हो।
त्यो ब्रिज चाहिँ हामी हेर्न जाँदैछौँ अहिले।
चट्ट आज हामी तिनजना एउटै फ्रेममा। कति वर्षपछिको भेट हो यो?
यो ठ्याक्कै 3 वर्ष पछाडिको
3 वर्ष अगाडि हामी नेपालमा लास्ट टाइम नगरकोट भिजिट गरेर विमल वाग्लेलाई चाहिँ एयरपोर्टसम्म भिजिट गर्न हामी तिनजना सँगै थियौँ।
युएसआई
त्यसपछि छुटेको साथीहरू आज यहाँ ओहाइयो, अमेरिकाको ओहाइयोको कोलम्बस आसपासको एउटा सहरमा उहाँहरू बस्दै गर्नुभएको भेट्टाइयो। अबको 4 दिन चाहिँ हामी सँगै हुन्छौँ। यहाँ स्पिड लिमिट के हो?
70 माइल भनेको 110,
स्पिड लिमिट 110 हो हाइवेको। हरेक हाइवेको कि स्पेसिफिक छ?
65, 70, 80 हेरी हेरी हुन्छ। त्यो भनेको माइल पर आवर होइन, तर नर्मल्ली 70 हुन्छ।
गाडी लक गर न।
एकदम राम्रो छ।
के हो हामी यो ठ्याक्कै डब्लिन, के डब्लिन सहरै हो यो?
डब्लिन सिटी, यसको नामै डब्लिन सिटी।
सहरको नामै, गाउँ होइन सहर हो कि गाउँ जस्तो हो?
सहर हो डब्लिन सिटी, गाउँ जस्तो होइन यो, एकदम सिटी हो यो।
अलिकति सिटी नै हो।
यो डेभलप सिटी हो अहिलेको, एकदम डेभलप सिटी।
यहाँबाट सुरु हो।
राख्नु पाइन्छ?
र मजाले कता जाने?
यताबाट जाउँ हामी, यताबाट गएर तल जाउँ।
ल
भव्य छ यो ठाउँ, सफा एकदम।
एकदम सफा हेर्दाखेरि यो छुट्टै लुक्सै छुट्टै आयो नि।
यो मलाई लाग्छ यो सान फ्रान्सिस्को पछिको सफा सिटी हुनसक्छ।
हो त्यो खालको चाहिँ दामी भयो यहाँनिर है।
विमल, त्यो सम्भावना अलिक फोहोर होला बरु, तर यो चाहिँ एकदम सफा छ कि।
फोहोर होला राजा, यो त्यत्रो ठुलो सहर होइन,
यो अलि सानो सहर हो।
सानो सहर हो तर जति छ यति राम्रो छ यो, गजब छ कि।
के छ यो पोखरा हिँडे जस्तो भाइब्स हो त अलिअलि। यो रुखहरू यहाँनिर साइडको त्यो खाल यतिको त सानो छ यहाँ, सानो
यो पोखरा त अलिकति अब सानो भयो एकदमै होइन। यो त हेर न तिम्रो प्रत्येक टाँसिएकै घरहरू नै होटल होटल टाइपका छन् सबै।
होटल टाइपको तिम्रो। त्यो त मैले अहिले त्यो होटल हो भनेर भनेको।
Ridge Drive, then turn right.
Turn left गरेर त सोल्टी अलिक उतापट्टि। ए भनेपछि त भव्य रहेछ।
यो आउनै पर्ने ठाउँ हो क्या एउटा,
हामी जानुपर्ने कता हो भन है?
ब्रान्ड न्यू छ यो ठाउँ पनि ब्रान्ड न्यू छ कि,
ब्रान्ड न्यू नै हो।
यति पनि दाग लागेर हिँड्छ कि बवाल रहेछ त यार। शीतल शीतल चाहिँ होस् आजको यो साँझ। पोखरा पोखरा भाइब्स अलिकति धेरै आइरहेछ हौ होइन?
छ,
लेकको चिसो आए जस्तो अलिअलि।
जस ह्यापनिङ ठाउँ छ एकदम।
एकदमै
तर मान्छे त खासै छैन नि।
मान्छे चाहिँ छैन किनभने यो क्लोजिङ टाइम पनि भयो नि त एउटा कुरा।
मान्छे त अब हामी अलिक टाइम त्यस्तैमा आइरहेछौँ नि त।
क्लोजिङ टाइम भयो, त्यो मान्छे कम छ। ल हेर नि त्यो नेपालको जस्तै एउटा डाँडा काँडाको चाहिँ ठाउँमा बस्ने खालको छैन कि होइन, नेपालकै जस्तो छ नि त।
ए डाँडाको अगाडि त ऊ जस्तो देख्यो नि त। जाउँ। अँ यार, city of Dublin,
restroom जाउँ है पहिला,
city of डब्लिनमा खिचौँ नि। फुल पनि अब यो त के भन्नु त यार। ओ यो त बन्दीपुर हो यार, तिमीले के भनेको यार?
मैले भनेको बन्दीपुर भाइ छ नि।
बन्दीपुर भाइब्स आयो आयो सोल्टी, आयो।
टोइलेटहरू राम्रो छ नि, पहिला रेस्टरुम जाउँ न, बन्द गरेर देख्छ नि रेस्टरुम।
खायो खायो खायो। रेस्टरुम जाने कहाँ हो? रेस्टरुमको पनि म लाइभ सो।
यस्तो खालको पार्क, वाटर फाउन्टेन टाइपको पनि छ यहाँनिर। यस्तो ब्रिज राखेको रहेछ जुन चाहिँ हामीले नेपालमा पनि गर्न सक्छौँ यो खालको टुरिज्म एक्टिभिटिज होइन। तल खोला गइरहेको छ, माथि चाहिँ यो खालको पुल।
I'm not gonna lie, like if I had to choose, I'd rather work Sunday, not Saturday.
मन छ यार, के यो मास्टरपिस हो यार, मजा आयो यार यो ब्रिज। यो खालको स्ट्रक्चर चाहिँ किन हामीले सोचेनौँ, नेपालमा परिकल्पना किन भएन होइन। हामीसँग पनि यस्तै नेचुरल रिसोर्सेसहरू त छ त सबै। खोला भरिपूर्ण भएको ठाउँमा यत्तिकै बनाइदिँदा कतिको चाहिँ टुरिस्टको चाहिँ ट्राफिक बढ्यो हेर न होइन।
हो हेर न।
यहाँनिर मान्छेहरू यहाँ म्युजिकका चाहिँ यस्तो यस्तो
मजा हुन्छ है।
फोटो खिच्ने हामी अहिले फर्किन हो।
फर्किँदाखेरि
ल
तल खिच्दा बेडको पसलहरू छ नि
मन पऱ्यो यार
सायद उयो होटेलको पसलहरू पनि छ होला अगाडि। यही होटेलको।
यो यसको माथि माथिल्लो तलामा। अनि तिम्रो चरीकोटमा यही हो नि त यार, लोवर लेभल पनि छ, हाइटमा पनि छ होइन।
यही हो, यही हो, यही हो। चरीकोटमा चाहिँ एक तला हुन्छ, तर तल चाहिँ तर कतिपय नगरकोटमा नि भवनहरू यस्तै छ नि।
अगाडिबाट हेर्दा एक तलाको, तल 8-10 तला त तल गइरहेछ। नगरकोटको पनि हामी पछि लेटेस्ट बसेको कि खाजा खानु गएको त यही त हो नि।
नगरकोट माथि तलबाट उठाउने हो, रोडमा चाहिँ टक्क छुवाउँछन् कि
तल उठ्ने हो, बेस तल हो नि त।
ए अँ है।
पसल ससल गर्नलाई।
यो चाहिँ हामीसँग एकदमै मेल खान्छ यो।
अँ तर यिनीहरूले त यो बेस्ट
त्यही भएर
सिकाउँ यहाँ।
पऱ्यो।
हामी पनि यसबाट केही सिकौँ, नेपालमा पनि यो गर्न सकिन्छ। हामी चाहिँ खालि हाम्रो भिरालो जमिन छ भन्दै चाहिँ होइन सकिँदैन भन्दै गर टपमा
माथि स्विमिङ पुल रहेछ क्या हो।
छ होला राजु, के के छ होला।
माथि
हुनसक्छ होइन। यस्तो त बनाइसक्यो माथि स्विमिङ पुल के छ, एकदम पिसफुल प्लस अर्ग्यानिक। यो चाहिँ अर्ग्यानिक ठाउँ लाग्यो कि, एकदमै अर्ग्यानिक।
त्यहाँ अझ तिमीले अगाडि प्लेग्राउन्ड पनि देख्छौ होइन, त्यो प्लेग्राउन्ड हेर्दाखेरि झन् त्यहाँ नेचुरल खालको छ।
अझ त्यो पनि छ एकदमै। ओ my God.
यो हामी यो लाइटभन्दा अगाडि गएपछि चाहिँ
अब यी सबै हामी यो स्ट्रक्चरहरू यहाँ
हामी चाहिँ पहाडी भेगमा गएको जस्तो फिल हुन्छ कि
ठ्याक्कै यो हेर न, यहाँ अब यो बनाइएका घरहरू प्लस यी छन्, यी माउन्टेनतिर बस्ने यही त हो नि। हाम्रो लाइफस्टाइल नेपालको त यस्तै त छ नि, तर हामीले किन चाहिँ गर्न सकिरहेको छैनौँ त होइन। यो चाहिँ सोच्न पर्ने कुरा हो।
सुरुमा आउँदा चाहिँ यहाँ बसेको हामी, सुरुमा आउँदा चाहिँ यहाँ बसेको।
ल हेर न, जमिन हेर न, जमिनको यो लेभल होइन, यहाँ हेर ल, भिरालै छ त होइन त। किन हामी खालि जमिनलाई दोष दिइरहेछौँ कि, जमिनको मात्रै दोष छैन कि खासमा।
यो सहर हेर न उता कति राम्रो सहर देख्छ
अब उतापट्टि ल वा दामी छ, मजा आयो यस्तो ठाउँमा नि यार। तिमीहरूले कहाँ राखेको थियौ यार? कतिचोटि आइयो भन्दा अगाडि एकचोटि आइयो, तर एकदम मन खुसी भयो यहाँबाट।
एकचोटि मात्र आएको।
पार्किङको तर माथि पनि पार्किङ हो, ए सब पार्किङ, सबै पार्किङ। तर हामी हेर्न सक्छौँ आर्किटेक्चर यसको कस्तो बवाल बनाइदिएको छ होइन। रुखहरू नै बवाल छ यो टाइममा त। आउने टाइम त, घुम्ने टाइम त खासमा समरको यही टाइम चाहिँ बवाल हो नि खासमा, समर पछिको ठ्याक्कै फल बवाल छ यार। हामी त अहिलेको भन्दा हाइटमा आयौँ होइन,
त्यो नेपालमा भएको यस्तो उकालो हुन्थ्यो चढ्थ्यौँ हामी, यहाँ चाहिँ अब थाहा नै नभएको क्या, थाहा नै नभएको।
यहाँ चाहिँ थाहा नपाइकन उकालोमा आइसक्यो यो प्लेग्राउन्ड। नाइस, टक्क यहाँ पार्किङ गऱ्यो, घुम्यो, दामी रहेछ यार, मजा आयो ल। साथीहरूले सही ठाउँमा ल्यायो यार धेरै पछि। के छ अनि 3 वर्षपछिको हाम्रो भेटघाट के भइरहेछ? तिनजना चाहिँ एउटै फ्रेममा।
एकदम रमाइलो भइरहेछ।
अब के छ अनि हामी कति भयो यहाँ अमेरिका?
3 वर्ष भयो पुरा पुरा
3 वर्ष पुरा भयो, 3 वर्ष भयो।
सँगसँगै जस्तो
3 वर्ष
3 वर्ष
हो,
कम्प्लिट भयो।
अलि अलि पुरा भएको छैन मेरो चाहिँ।
दुईजना सँगसँगै हो कि कति कति जम्मा 2 महिनाको?
2 महिनाको फरक हो।
को पहिला आएको?
हो।
बधाई छ यार, अमेरिकामा पाइला पाइला टेक्न सफल पहिलो व्यक्ति हाम्रो टिमको।
ल धन्यवाद। तिम्रो कति भयो? तिम्रो कति भयो?
मेरो 2 वर्ष कट्यो भर्खरै, म अलिक पछाडि नै छु, तर अमेरिका आएको त म धेरै भएकै छैन।
हो र? पछाडि छौ, तर तिमी भ्लगिङमा चाहिँ अगाडि छौ नि त।
धन्यवाद यार फेरि। ओके ल, यो ठाउँ एकदमै रमाइलो रहेछ। अब हामी नेक्स्ट ठाउँमा गएर नेक्स्ट ठाउँको देखाउँछौँ। डाउनटाउनतिर हो एयरपोर्ट के छ कि पार्किङको लागि चाहिँ यस्तो स्क्यान गरेर एकाउन्ट क्रिएट गर्नुपर्ने रहेछ।
फेरि भयो पर्सनल हो नि त।
1 घन्टाको $3 प्लस ट्याक्स, 2 घन्टाको 6, 8 घन्टाको 12।
प्लेट नम्बरै हान्नुपर्ने रहेछ। Plate number
plate number हान्नु पऱ्यो, गाडीको नम्बर। सोनाटा। ल हाम्रो साथीलाई चाहिँ एकदम के खाउँ के खाउँ भएको कारणले गर्दा हामी यो भेन्डिङ मेसिनबाट चाहिँ अटोमेटिक सामान उहाँले लिन खोज्दै हुनुहुन्छ।
के खाउँ?
के खान्छ त? चिसो के के छ?
ल
ए यो त गोटरेडको मात्रै रहेछ त यार।
के रहन्छ तनाव भयो।
लेमोनेड छ, खाइदेऊ। कहाँ त्यो पानी? न पानी किन एउटा एक कप होइन होइन भने गेटरेडको राम्रो हुन्छ सोल्टी,
ल यो नखानु पनि पाइन्न।
नखानु पाइन्छ।
के क्यान्सल हान्नु अन्त एउटा गेट थिचौँ न त।
एउटा खाउँ न।
एउटा 20 हान्नु।
एनर्जी हो कि के हो यो?
ए 140 यो हाल्नु।
प्राइस $2 देखाइसक्यो।
खै
प्लिज वेट, अब आउँछ। Swipe, use your credit or debit card. Use गरेको छैन?
गरिसक्यो होइन?
फेरि गरेर भएन, यो पैसा काटेन।
हो र?
छोडिदिउँ त, किन गर्छ?
हुन्छ।
ए नकिन्ने।
झन्
ए हामी चाहिँ अहिले कोलम्बस डाउन टाउनमा छौँ। यहाँनिर चाहिँ रातिको कति बज्यो? 7-8 कति बज्यो?
अहिले 6:44
6:44को टाइममा भाइब्स, चिसो चिसो मौसम, टक्क शीतल, नेपालको टेम्परेचर जस्तो अहिले छ। यहाँ एउटा ब्रिज रहेछ, मेन ब्रिज भन्ने। त्यहाँ नेपालको जस्तो खोला पनि छ कि जस्तो लाग्यो, त्यो हामी हेर्छौँ। र डाउन टाउन चाहिँ यहाँबाट पछाडि देखिएको यो बाटो काट्नुपर्छ।
बाटो यहीँबाट काट।
छ नि हेरेर।
यहाँ पार्क रहेछ, यहाँबाट डाउन टाउन देखिन्छ।
हेर न, प्लेन कति उठ्छ यार।
हजुर खै
आरुस हेर न, प्लेन कति उठ्छ क्या उता हेर, तिनवटा प्लेन उडिरहेको छ।
खै
ए त्यो रातो जस्तो हो,
अँ, त्यो प्लेन त हो।
कहाँ तिनवटा मात्रै छ? एउटा दुईवटा तिन पाँचवटा त्यतै रहेछ।
कति छ कति छ, धेरै छ यार। सही रहेछ यार साथी हो। कोलम्बस डाउन टाउन
ऊ त्यो फोटो खिच्न राम्रो आउँछ होला।
बगिरहेछ पानी।
यहाँ फोटो
के छ, कतिको आइन्छ यतातिर कोलम्बस डाउन टाउनतिर?
खासै आइँदैन, कहिले काहीँ हो।
खासै काम नपरे आइँदैन, यस्तै घुम्नलाई ओकेजनल्ली।
अँ ऊ त्यो फोटो खिच्दा राम्रो आउँछ होला सायद।
ओ यो के हो? यो त जरायो होइन, नेपालबाट भागेर आएको।
मृग मृग
यहाँ के हाम फाल्न खोजेको के हो?
हुनसक्छ है।
खोला हेर्दैछ।
खोला हेर्दैछ। होइन यो ठाउँमा त खिच्नै पर्छ नि सोल्टी। मेरो खिच न तिम्रो, तिमी वाक्क भएको भए। कोलम्बसको चाहिँ डाउन टाउन। यहाँ चाहिँ फोटोसुट भइरहेछ।
बिल्डिङ होला, डबल बिल्डिङ होइन?
यो ब्याकग्राउन्डमा कोलम्बस डाउन टाउन देखाएर हाम्रो धीरज सरकारले चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ। क्यामराम्यान विमल वाग्ले। आइफोन
17 आएकै छैन।
16 प्रो म्याक्सबाट हाम्रो अहिले लाइभ फोटोसुट भइरहेछ।
ल
कोलम्बस ब्याकग्राउन्ड, पानीमा त्यसको चाहिँ मिरर इमेज दामी छ यो बेलुकाको सिन।
एउटा तिम्रो चस्मा।
आजको दिनको यात्रामा हामीले डब्लिन सहर हेऱ्यौँ र downtown Columbus downtown area visit गऱ्यौँ। हाइवेबाट आएर हामी डाउनटाउन एरिया भिजिट गऱ्यौँ। अब आज हामी घर जान्छौँ। आज खासै त्यस्तो धेरै प्लानिङ छैन, आजको आधी दिनलाई मात्रै हामीले युटिलाइज गऱ्यौँ। आजको दिनको यात्रा यहीँ, भोलि बिहान उठेर हामी फेरि डिफ्रेन्ट लोकेसनमा गएर देखाउँछौँ कहाँ जान्छौँ के गर्छौँ। आजलाई good night. Good night.
Good night.